नमस्ते सबैलाई। आजको यस प्रस्तुतिमा हामी एउटा यस्तो विशाल संस्थाको कथा खोतेल्दैछौँ जसले साँच्चै भन्ने हो भने शताब्दीौंदेखि विश्वभर मानवताको ढाल बनेर काम गरिरहेको छ। हो, हामी विश्व रेडक्रसको कुरा गर्दैछौँ। यसको त्यो रोचक ऐतिहासिक सुरुवातदेखि लिएर आजको दिनसम्मको सान्दर्भिकताको बारेमा एकदमै गहिरिएर चर्चा गर्नेछौँ। ल, सुरु गरौँ है त।
अब सुरुमै एउटा रमाइलो प्रश्नबाट जाउँ है। एकातिर 19औं शताब्दीको युरोपमा भएको एउटा ऐतिहासिक जन्म छ अनि अर्कोतिर आज हाम्रै नेपालका 77वटै जिल्लामा पुगेको उद्धारको विशाल सञ्जाल छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यी दुई बीच आखिर के कनेक्सन छ त? यो सम्बन्ध बुझ्दा मात्रै पनि नि परोपकारको वास्तविक शक्ति कति विशाल हुँदो रहेछ भन्ने कुरा हामी छर्लङ्गै बुझ्न सक्छौं।
आजको हाम्रो यो यात्रा मुख्य गरी यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछ है। पहिलो, यसको पृष्ठभूमि र स्थापना, त्यसपछि विश्वव्यापी युद्ध र उद्धारको कथा, अनि नेपालमा रेडक्रसको प्रभाव कस्तो छ भनेर हेर्छौं। त्यसैगरी यसका चर्चित सात सिद्धान्तहरू र अन्त्यमा वर्तमान समयमा यसले भोगिरहेका चुनौती र महत्वको बारेमा सरसर्ती चर्चा गर्नेछौं। ल, अब सबैभन्दा पहिलो खण्डबाट सुरु गरौँ, पृष्ठभूमि र स्थापना। सन् 1828, यो वर्ष एकदमै महत्त्वपूर्ण छ। खासमा मे 8 को दिन युरोपको स्विजरल्यान्ड स्थित जेनिभामा जी हेनरी ड्युनान्टको जन्म भएको थियो र तपाईलाई थाहै होला, यही विशेष दिनको सम्झनामा नै हरेक वर्ष विश्व रेडक्रस दिवस मनाइन्छ। उनी एउटा यत्रो विश्वव्यापी संस्थाको संस्थापक मात्र पक्कै होइनन् नि, उनी त नोबेल शान्ति पुरस्कारका प्रथम विजेता पनि हुन्। सोच्नुहोस् त, कत्रो ठूलो ऐतिहासिक व्यक्तित्व।
अब जाउँ दोस्रो खण्डतर्फ, विश्वव्यापी युद्ध र उद्धार, जहाँबाट यो संस्थाको वास्तविक आवश्यकता महसुस भयो। हेर्नुस्, हाम्रो मानव इतिहास पल्टाएर हेर्ने हो भने अनगिन्ती रक्तपातपूर्ण युद्धहरूले भरिएको छ, हैन त? हरेक युद्धमा हजारौं मानिसहरू घाइते हुन्थे र बिचराहरू सामान्य उपचार पनि नपाएरै ज्यान गुमाउन बाध्य हुन्थे। हेनरी ड्युनान्टले युद्धको त्यो एकदमै भयावह, मुटु नै काप्ने दृश्य आफ्नै आँखाले देखे अनि बल्ल उनलाई मानवताको अमूल्य महत्व हृदयदेखि नै महसुस भयो। हो, त्यही युद्धग्रस्त क्षेत्रहरूमा घाइतेहरूको बिना कुनै भेदभाव उद्धार गर्ने एउटै पवित्र उद्देश्य बोकेर यो संस्थाको जन्म भएको हो।
अनि यसले कति गजबले प्रश्न पार्छ भने नि, ड्युनान्टको त्यो बेलाको एउटा सानो विचारले आज कत्रो विशाल रूप लिइसकेको छ। सुन्दा पनि अचम्म लाग्छ, हाल यो संस्था संसारभरिका 190 भन्दा बढी देशहरूमा सक्रिय छ। साँच्चै भन्ने हो भने एउटा व्यक्तिको मानवताप्रतिको समर्पणले कसरी सिङ्गो विश्वलाई एउटै सेवाको सूत्रमा बाँध्न सक्छ भन्ने कुराको योभन्दा ठूलो र जीवन्त उदाहरण अर्को के नै होला र।
ल, अब ग्लोबल कुराबाट अलिकति आफ्नै देशतिर फर्कौं। तेस्रो खण्ड, नेपालमा रेड क्रसको प्रभाव।
नेपालको सन्दर्भमा कुरा गर्दा नि यी मितिहरू केवल क्यालेन्डरका पाना मात्र पक्कै होइनन्। यिनीहरूले त हाम्रो देशले भोगेका ठूला विपत्तिहरू र त्यसमा देखिएको अदम्य साहसको कथा बोल्छन्। हुन त नेपाल रेड क्रसको औपचारिक सुरुवात सन् 1963बाट भएको हो, तर सन् 1990, 2045 र 2063 सालमा हामीले भोगेका ती कहाली लाग्दा भूकम्पहरू सम्झिनुहोस् त। त्यस्तो बेलामा यो संस्थाले लगाएको गुण अतुलनीय छ। विपद व्यवस्थापनमा यसले देखाएको त्यो ज्यान फालेर काम गर्ने शैलीले नै यसलाई हाम्रो नेपाली समाजको एउटा अभिन्न अङ्ग बनाएको छ।
अनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो संस्था अहिले काठमाडौँ वा कुनै एउटा सहरमा मात्र सीमित छैन। नेपालका सम्पूर्ण 77वटै जिल्लाहरूमा यसले आफ्नो सेवा पुर्याइरहेको छ। देशको हरेक कुना काप्चा, हिमालदेखि तराईसम्म यसको उपस्थिति हुनु भनेको आफैमा एउटा विशाल उपलब्धि हो नि, होइन र?
र यो यत्रो विशाल सञ्जाल चल्छ कसरी त? पूर्ण रूपमा स्वयंसेवाबाट। हाम्रै विद्यार्थी, युवा, शिक्षक र समुदायका आम मानिसहरू नै यसका प्रमुख खम्बाहरू हुन्। चाहे बाढी पहिरोमा उद्धार गर्ने कुरा होस् या रगत अभाव हुँदा रक्तदान गर्ने कुरा होस्, अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नेदेखि लिएर सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका परिवारलाई सूचना दिने र पुनर्निर्माणमा सघाउने जस्ता हरेक काममा यी स्वयंसेवकहरूको भूमिका साँच्चीकै नै सलाम गर्न लायक छ।
अब अगाडि बढौं र हेरौं यसको मुटु मानिने खण्ड 4, रेड क्रसका 7 सिद्धान्त। यत्रो ठूलो र विश्वव्यापी अभियानलाई एउटै बाटोमा हिँडाउन बलिया नियमहरू त पक्कै चाहिन्छन्, जुन हुन् यी 7 सिद्धान्त। पहिलो, मानवता, जसले जुनसुकै अवस्थामा पनि मानिसको ज्यान र स्वास्थ्यको रक्षा गर्न सिकाउँछ। दोस्रो, निष्पक्षता, अर्थात् कुनै पनि जाति, धर्म वा राजनीतिक आस्थाका आधारमा भेदभाव नगर्ने। तेस्रो, तटस्थता, जसले द्वन्द्वका बेला कसैको पक्ष नलिने कुरा पक्का गर्छ। चौथो, स्वतन्त्रता, मतलब यो संस्था सधैँ स्वायत्त रहनुपर्छ। पाँचौं, स्वयंसेवा, कुनै पनि व्यक्तिगत लाभको आश नराखी काम गर्ने। छैठौं, एकता, एउटा देशमा एउटै मात्र रेडक्रस सोसाइटी हुनुपर्छ। र अन्तिममा सातौं, सर्वव्यापकता, जसले विश्वभरका सबै सोसाइटीहरूको समान हैसियत हुने कुरा सुनिश्चित गर्छ। यही नै हुन् ती मन्त्र जसले यो अभियानलाई आजसम्म एक ढिक्का बनाएर राखेका छन्। अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौं, वर्तमान चुनौती र यसको महत्व।
यहाँनिर ध्यान दिनुपर्ने सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, आधुनिक युगमा दुई फरक यथार्थहरू ठ्याक्कै आम्नेसामने भएका छन्। एकातिर 180 वर्षभन्दा लामो विशुद्ध मानवीय आस्थाको एकदमै गौरवशाली विरासत छ, तर अर्कोतिर आजको यो समयमा संस्थाको आर्थिक र व्यवस्थापकीय पारदर्शितामाथि उठिरहेका आधुनिक प्रश्नहरू पनि छन्। हेर्नुहोस्, निष्पक्ष रूपमा भन्नुपर्दा शताब्दीौं पुरानो संस्थाले आजको आधुनिक युगमा प्रवेश गर्दै गर्दा पारदर्शिताका यी अपेक्षाहरू सामना गर्नु एकदमै स्वाभाविक हो। हामीले यी दुवै पक्षलाई सँगसँगै बुझ्न जरुरी छ।
तर एउटा कुरा भने पक्का हो, आधुनिक समयका जतिसुकै आलोचना वा आरोपहरू आए पनि एउटा निष्कर्ष एकदमै स्पष्ट छ, त्यो के भने यो विश्वलाई अझै पनि रेडक्रसको नितान्त आवश्यकता छ। निष्पक्ष सेवाभाव भएको यत्रो विशाल संस्थाको विकल्प अहिलेसम्म यो संसारले भेटाउन सकेकै छैन। विपद होस् वा युद्ध, त्यस्तो बेलामा आइपुग्ने पहिलो र सबैभन्दा भरपर्दो हात भनेको नै यही संस्था हो।
अब आजको यो प्रस्तुतिको अन्त्य गर्दै गर्दा म यहाँहरू सबैलाई एउटा गम्भीर प्रश्न छोडेर जान चाहन्छु। जब एक शताब्दीभन्दा पुरानो मानव आस्थाको यो केन्द्रले आधुनिक आर्थिक र व्यवस्थापकीय जटिलताहरूको सामना गरिरहेको छ, तब विशुद्ध मानवीय सेवाभित्र कतै व्यापार र स्वार्थ त छिर्दैन? र त्यो नछिरोस् भनेर यो सिङ्गो विश्व समुदायले कसरी सुनिश्चित गर्न सक्छ, यसबारे सोच्दै गर्नुहोला। आजलाई भने यति नै। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।